Oh yeah, oh yeah, oh yeah, oh yeah, oh yeah. Hey there, what you drinking? Hey there, what you drinking? Two shots, let's pour it up. I know what you're thinking, but tomorrow won't come for us. This life that we're living, ain't never gonna give it up. Double shot for the gifted, and one more for us. There you go, drink it up. All this love and I.
त्यही त, ट्रेन राइड र ऊ मात्रै गर्छस् भने हुन्छ, नत्र तैँले रिबुक गर्दा नि हुन्छ भनेर भन्छ। अब रिबुक गरेर अब भोलि आउनुको लागि फेरि यत्रो बाटो, अलरेडी हामी यहाँ आइसक्यौँ।
तिमीले अनि फोन गर्यौ तिनीहरूलाई कि के भयो?
मैले त्यसलाई मैले डिस्कस गरेर कल ब्याक गर्छु भनेको, यसले मलाई कल गरेर भनेको क्या।
अहिले चाहिँ हामी एकैछिन रेस्ट लिँदैछौँ यहाँ क्यालटेक्समा। हामी अब बसल्टनबाट ठ्याक्कै 1 आवर उसमा छौँ है, टाढा छौँ। अनि यहाँनिर कुरा के भयो भन्दाखेरि चाहिँ बसल्टन जेटीबाट फोन आएको थियो, अनि ओसियनको कन्डिसन नराम्रो भएर चाहिँ आज अन्डर वाटर अब्जर्भेटरी चाहिँ होइन क्लोज हुने भयो होइन, जुन चाहिँ हामीले अलरेडी बुक गरेको थियौँ पैसा होइन, लगभग $250-60 जस्तो 5जनाको लागि, जुन चाहिँ अब नराम्रो न्युज भयो, किनकि त्यो पैसा चाहिँ रिफन्ड गर्न पनि अलिक गाह्रो रहेछ होइन। फुल रिफन्ड हुँदैन अरे त्यो पैसा होइन। हामीले जेटी ट्रेन मात्रै चढ्यो भने चाहिँ ट्रेनको पैसा काटेर बाँकी पैसा चाहिँ उनीहरूले रिफन्ड दिन्छन् रे, फुल पैसा चाहिँ रिफन्ड नहुने रहेछ। अनि त्यही भएर यदि कोही बसल्टन जेटीहरू घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ पहिल्यै सुरु वेदर कन्डिसनदेखि लिएर सबै कुरा हेरेर मात्रै आफ्नो टिकट्सहरू बुक गर्नु होला, नत्र हामी जस्तो प्रब्लममा पर्न सक्नुहुन्छ है। त्यही भएर अब हामी 1 घन्टामा बसल्टन पुग्छौँ, अनि 11 ओ क्लकको हाम्रो जेटी राइड छ। अनि त्यसपछि हामी त्यहाँबाट सिधै मार्गरेट रिभरतिर लाग्छौँ होला। मार्गरेट रिभरमा केभहरू छ, आज हामी केभहरू पनि डिस्कभर गर्छौँ होला। अनि त्यही नै हो अहिलेसम्मको प्लान। अहिले हामी सर्ट ब्रेक लिँदैछौँ, सबैजना खाइरहनु भएको छ ब्रेकफास्ट। त्यही हो।
One eternity later.
Bag त्यहीँ छोडिदिने। ओके, हामी फाइनली बसल्टन आइसकेको छौँ, बसल्टन जेटीमा। र पार्किङ त्यस्तो धेरै छैन यहाँ, आज खाली खाली नै छ किनकि विकडेज त हो होइन, त्यही भएर।
सबै भयो लियो रेबिका?
गाडी लक गरे बेबे? अरे
ए गरिन होला, त्यहीँबाट गर्छु ल।
गर नि त चाबीले। यस्तो हरियो धेरै पछि देखेको।
त्यहाँनिर सबै झ्याल त लाग्ने होइन।
वेदर चाहिँ राम्रै छ अहिलेसम्म, अलिक क्लियर रहेछ।
स्ट्यान्ड पनि
बसल्टन जेटी रेबिका र मेरो सेकेन्ड टाइम हो, मम्मी ड्याडी सोनिकाको चाहिँ फर्स्ट टाइम हो,
सेकेन्ड टाइम हो, तर सेकेन्ड टाइममा सुद्धा हामीले अन्डर वाटर अब्जर्भेटरी हेर्नु पाएन।
गर्न पाएनौँ, त्यही हो। त्यही भएर वेदर कन्डिसन्स हेरेर चाहिँ बुक गर्नुपर्ने रहेछ, जुन हामीले एकदम मिस्टेक गऱ्यौँ। अब पर्थमा पानी पर्ने नै पानी पर्ने छ होइन। अनि मेरो चाहिँ पुरै भोइस बसेको छ, रुगा खोकी के अरे लागेर सबैजनालाई, रेबिकालाई पनि त्यस्तै भइरह होइन।
ठिकै छ तर अब।
Oh yeah, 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 oh yeah. Hey there, what you drinking? Two shots, let's pour it up. I know what you're thinking, but tomorrow won't come for us. This life that we're living, ain't never gonna give it up. Double shot for the gifted, and one more for us. There you go, drink it up. All this love in a cup. Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it.
यहाँबाट ऊ तलसम्म देख्नु पनि कति लामो छ। रेबिका र म अस्ति नै हिँड्दै गएको।
ए हिँड्दै?
हिँड्दै यहाँबाट के अरे $5को टिकट लिनुपर्छ, अनि त्यसपछि एक्सेस पाइन्छ, अनि छेउछेउ हिँड्दै हिँड्दै
ए हिँड्न नि पाइने?
पाइन्छ। यस्तो साइड यो ट्रेन हिँड्ने भयो, यस्तो साइड साइडमा ट्रेन आउन साथ साइड लाएर बसिहाल्ने, त्यस्तो गर्नुपर्छ।
ट्रेन अहिले आउँछ उतापट्टिबाट, त्यो त्यताबाट आउँछ अनि हामी यहाँनिर चढ्ने हो ठ्याक्कै।
उसले के भन्यो भने होइन, के अरे हाम्रो 11 बजेको ट्रेन हो नि, अनि त्यहाँ पुगेपछि चाहिँ हामीसँग 5-8 मिनट मात्रै हुन्छ अरे त्यहाँनिर यताउता गर्नलाई। अनि 11:30 बजे फेरि त्यही ट्रेन फर्किन्छ अरे क्या, हामी त्यसै फर्किनुपर्छ अरे।
ए
ए, अर्कोमा फर्किनु मिल्दैन
किनकि त्यहाँ गएर गर्ने केही छैन, अब अन्डर वाटर ऊ बन्द भएपछि गएर चट्ट फोटोसोटो खिच्ने, यसो हेर्ने, हावा लिने, अनि त्यति नै हो क्या।
अनि न त त्यो तल जाने थियो भने कसरी जाने? त्यहाँबाट फेरि तलतिर जाने थियो?
ऊ त्यहीँबाट।
तल जाने थियो भने चाहिँ त्यहाँ झऱ्यो, तल गयो, मजाले गयो, अनि अर्को ट्रेन क्या अब 1 घन्टा 2 घन्टा पछिमा आउन पाइन्थ्यो।
त्यो अब्जर्भेटरी चाहिँ बन्दै हो अरे आज, फुल्ली बन्द होल डे।
हेर कस्तो बर्बाद भइगयो नि, कस्तो राम्रो रहेछ।
तर केही छैन, एज लङ एज हामीले अब ट्रेन चढेको पैसा काटोस्, बाँकी पैसा दियोस्, ठिक छ त, हामीलाई
ट्रेन चढेर आम, ट्रेन चढेर आम होइन,
भइगयो।
केही प्रब्लम छैन।
ट्रेन चढेर आम होइन, अनि फेरि पनि हिँड्न मन लाग्यो, त्यहाँसम्म जान मन लाग्यो भने $5 मात्रै हो कि एकजनाको।
अलि सकिँदैन हिँड्न चाहिँ,
अँ, सकिँदैन अब।
इनकेस मन लाग्यो भने,
धेरै नै लामो छ। ठिक छ ल
हिँड्न मन लाग्यो भने, नत्र फोटो त यता यताबाट यहाँनिर हो ट्रेनको वेटिङ एरिया।
ट्रेनको लागि चाहिँ अब हामी कहाँ उभिनु पर्यो? जाऊँ न त त्यसो भए, बेला भइसक्यो होइन?
अनि ट्रेनको पनि कम्पार्टमेन्ट छुट्टाएको हुँदो रहेछ, अनि हामी 5जनाको सँगै राखिदिएछ भने।
ऊ त्यो अब्जर्भेटरी
गाइज, हामी यहाँबाट ट्रेन चढेर सिधै वहाँनिर एन्डमा तपाईँहरूले देखिरहनु भएको छ नि, त्यहाँसम्म हामीलाई ट्रेनले लान्छ। अनि 5-10 मिनट्स फोटो खिचेर अनि त्यसपछि फेरि ब्याक आउँछ ट्रेन, हामी त्यसैमा चढेर आउँछौँ है। किनकि हामीले अब अन्डर वाटर अब्जर्भेटरी त अब गर्न पाइएन, क्यान्सल भएर, त्यही हो। तर यो पनि रमाइलो हुन्छ, बिस्तारै जान्छ कि ट्रेन, अनि रमाइलो छ। ए अब हामी लाइन बसिरहेछौँ, अब कति बेरमा आउँछ रेप्स?
11 हो, अब आउँछ होला, अब 15 मिनट त बाँकी नै छ।
10-15 मिनट्स, अनि त्यसपछि हामी ट्रेनको राइड गर्छौँ। वेदर चाहिँ कस्तो अन एन्ड अफ भइरहेछ यहाँनिर है, कहिले घाम लागिरहेछ, फेरि बादल आएर छोपिरह, पानी पर्ला जस्तो देखिरह।
ठ्याक्कै देखिन्छ, ठ्याक्कै देखिन्छ। पछाडि हेऱ्यो भने एक साइडमा ब्राइट, एक साइडमा ग्लुमी।
मम्मी ड्याडी एक्साइटेड? ल ठिक छ, केही छैन।
अलि यता यता आउनु भन्छु
एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ के रहेछ भन्दाखेरि ट्रेन फर्केर आउँछ होइन, अगाडिको ड्राइभरवाला भाग मात्रै यसरी अगाडि आएर फेरि यतापट्टि हुक गरेर अनि त्यसपछि फेरि यतापट्टि जाने रहेछ जस्तो छ यसो सिस्टम बुझ्दाखेरि।
रिभर्स गर्छ होला अब।
यस्तो चाहिँ मलाई थाहा थिएन, मलाई चाहिँ लाग्थ्यो ट्रेन कतै गएर फर्केर आएर अनि हामी चढ्ने जस्तो लाग्थ्यो, तर अगाडिको भाग चाहिँ होइन चट्ट अनहुक गरेर फेरि पछाडि आएर अनि रिभर्स गरेर चट्ट लाग्ने रहेछ, हाइड्रोलिक।
म्याग्नेटले जोड्ने होला है, नत्र के छ र अरू?
यस्तो सिस्टम रहेछ।
तिमीहरूले यो चलाइ नि हुने रहेछ त, बस चलाए जस्तो।
ओके, हामी चाहिँ कम्पार्टमेन्ट 7 मा हो। त्यसरी नम्बरहरू लेखेको छ छुट्याउनको लागि, 4 5 6।
मम्मी बाबालाई यता बस्नु मम्मी ड्याड र मनिषलाई मम्मी बाबालाई यता।
हामी कम्पार्टमेन्ट 6 मा छौँ। म यहाँ बस्छु नि, मैले भिडियो बनाउनु परेन।
मम्मी यता उता बस्छ नि त झ्यालमा।
अर्को मान्छे आउँछ कि पाँचजनालाई मात्रै हुन्छ?
ओके, अब हामी बसिसकेका छौँ हाम्रो कम्पार्टमेन्ट 6।
I don't know daddy, कोही आयो भने
हो र?
पुरै टाइटै हुने
है, म त्यता
भयो।
ठ्याक्कै 6वटा सिट रहेछ यहाँनिर है। 5जना हामी चट्ट बसिसक्यौँ, एउटा सिट खाली छ। अब कोही सिङ्गल पर्सन छ भने छ होला, नत्र त्यस्तो छैन।
Oh yeah, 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 oh yeah. Hey there, what you drinking? Two shots, let's pour it out. I know what you're thinking, but tomorrow won't come for us. This life that we're living.
त्यस्तो हेर्दाखेरि वाउ देखेको थिएन, तर यहाँ भित्र बसिसकेपछि चाहिँ है छुट्टै फिलिङ आउँदो रहेछ क्या यो ट्रेनमा। अनि हावा एकदमै लागिरहेको छ, त्यही पनि एकदम रमाइलो चिसो हावा लागेर चाहिँ एकदम रमाइलो भइरहेछ। भ्यू हेर्नलाई पनि त्यस्तो केही पनि छैन, जस्ट समुद्र मात्रै छ होइन। तर समुद्र हेर्न पनि कस्तो छुट्टै क्या, त्यो यो पर्सपेक्टिभ चाहिँ अलिक छुट्टै हुँदो रहेछ, एकदम रमाइलो फिलिङ हुँदो रहेछ होइन। त्यही भएर एकचोटि यसको टिकट चाहिँ काटेर होइन चट्ट जेटी राइड चाहिँ लिनै पर्ने रहेछ है त। जो जो यहाँ आउँदै हुनुहुन्छ प्लिज त्यो चाहिँ गर्नु होला, एकदम रमाइलो हुने रहेछ। ओके गाइज, हाम्रो राइड सकिसकेको छ। अब एकछिन हामी यता डुल्छौँ। तपाईँको हेरै Sonika. Okay, that's the end of this pier है। हामी ठ्याक्कै यहीँसम्म आएको। यहाँ आएर अब मान्छेहरूले प्रायः फोटो सोटो सोटो सरी फोटो सोटो होइन, फोटो सोटो सोटो भन्ने छ,
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
फोटो सोटो खिच्छन्। अनि त्यसपछि यहाँबाट फेरि अबको 10 मिनट्समा चाहिँ हाम्रो ट्रेन छ जुनमा आयौँ हामी, त्यही होइन। अबको 10 मिनट्समा हिँड्छ अरे। 10 मिनट्समा जतिवटा फोटो खिच्न सकिन्छ, जे जे हेर्न सकिन्छ त्यति हेरेर फेरि रिटर्न ब्याक हुनुपर्छ। ओके गाइज, यो राइड एकदम फन थियो होइन, तर लाइक कपाल अफ थिङ्स चित्त नबुझेको कुरा के भन्दाखेरि चाहिँ होइन, टिकट बुक गरिसकेपछि चाहिँ रिफन्ड पनि हुनुपर्छ क्या, फुल रिफन्ड। यदि अब भ्याइएन, वेदर कन्डिसनले गर्दा क्यान्सल गर्नु पऱ्यो भने चाहिँ होइन, एउटा कुरा त्यो भयो। अनि सेकेन्ड कुरा के भन्दाखेरि चाहिँ जस्तै त्यहाँ तलबाट हामी 1.8 किलोमिटर ट्रेनमा आयौँ, अनि त्यसपछि यहाँ आएपछि चाहिँ जस्ट 5 to 10 minutes मात्रै टाइम क्या, तपाईँहरूलाई जे गर्नु छ, भ्यू हेर्नु छ कि तपाईँहरूलाई फोटो खिच्नु छ कि होइन, यताउति गर्नु just 5 to 10 minutes which is not enough क्या। एउटा मान्छेको लागि इनफ हुन्छ, तर यहाँनिर हेर्नु न कति मान्छे आएका हुन्छन्, लट्स अफ पिपल हुन्छन् होइन, सबैलाई पालै पालो उतानिर फोटो खिच्नुपर्ने हुन्छ उ त्यो अगाडि होइन, अनि त्यो चाहिँ भ्याइँदैन नि त सबैले, त्यही भएर अलिकति डिसएडभान्टेज भनौँ न यो कुराको। तर ओभरअलमा राम्रै एक्सपिरियन्स छ, त्यस्तो ब्याड भन्दिनँ म चाहिँ है त। अहिले सबैको फोटोसुटहरू भइरहेछ, त्यो यतातिर सबैजना फोटो खिचिरहन्, ड्याडी र म यता छौँ। अलि केटा मान्छेलाई फोटो खिच्न मन लाग्दैन भनेर, हामीलाई पनि फोटो खिच्न मन लाग्छ, तर त्यस्तो हामी उ छैनौँ, लाइक जस्तो हुन्छ नि अब गर्ल्सहरूलाई अलिक धेरै फोटो खिच्न मन लाग्छ क्या कम्पेरिजन गर्दाखेरि, not everyone but most of them भनौँ न होइन, त्यस्तो छ होइन। मलाई चाहिँ I like to enjoy the view है, अनि एकदम राम्रो देखिरहेछ मेरो आँखाले, तर क्यामेरामा त्यस्तो राम्रो आउँदैन क्या। हेर्न सक्नुहुन्छ पुरै ओसियनै ओसियन छ, उहाँनिर डाँडाहरू देखिरहेछ, अनि सबै मान्छेहरू यहाँ छ। हामी एकदम उहाँबाट आएको, उहाँ लास्टै टाढा, आँखाले भ्याइँदैन त्यस्तो छ, त्यही हो है त। कुद्दैछन् केटीहरू,
हामी घर त्यो मान्छे नभरी कहाँ हुन्छ।
हामी चाँडो चाँडो हिँड्दैछौँ, त्यहाँनिर सिटी बजिसकेको छ हाम्रो ट्रेनको लागि होइन, अनि त्यही भएर अब हामी एकदम चाँडो चाँडो दौडिँदैछौँ, दौडिँदै होइन चाँडो हिँड्दैछौँ। मम्मी चाँडै ट्रेन छुट्ला, फेरि तपाईँलाई छोडेर जान्छौँ हामी,
दौडा दौडै अँ भने आइसक्यौँ,
चाँडै चाँडो जाउँ जाउँ जाउँ, चाँडो चाँडो भागौँ भागौँ, भाग भइरहे। ट्रेन जाने बेला भइसक्यो, सबजना आइसकेछन्, हामी last bencher. Guys, we right on time. हामीले धन्न हामीलाई ट्रेनले छुटेन है, हामी छुटेनौँ, दौडी दौडी आयौँ हामी चाँडो चाँडो हिँडेर।
दौडेको दौडै आएँ।
झ्यापझ्याप खिचेर। अब चाहिँ हामी होइन उता हिँड्ने ठाउँ छ नि, त्यता जानु जान्छ होइन। ल खै त
कस्तो छिटो 15-20 मिनट चाहिँ बस्न दिनु पर्थ्यो, दिएन क्या यति छिटो।
त्यही त।
Yeah. Don't look at the past, no, we Going that way, all night, make it last. Make it last to the break of day. No matter what people say, live life in the fast lane. Double shot for the gifted, triple shot for the pain. There you go, drink it up. All this love in a cup. Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it twice. The time of your life. This is the time.
ल मम्मी, कस्तो लाग्यो तपाईँलाई आजको ट्रेन राइड?
यो चाहिँ एकदमै रमाइलो लाग्यो। अनि भनौँ न, अलि हल्का चिसो चिसो पनि छ। अनि त्यहाँबाट रेल चढेर दायाँ बायाँको बिचको समुद्रबाट चाहिँ सर हेर्दै हिँड्दाखेरि एकदमै आनन्द र रमाइलो लाग्यो हामीलाई त।
हो?
अँ।
Twice the time of your life.
यो एक्सपिरियन्स चाहिँ होइन लाइफमा गर्नै पर्ने रहेछ है। यस्तो दामी यार। डर लाग्छ कि लाग्दैन?
धेरै गहिरो।
धेरै गहिरो छैन।
डर लाग्दैछ।
पसिना, ज्याकेट लाएर आएको छ मामी।